व्हाट्सएपमा एसबीआई को लिंक आउँछ। एसबीआई को लिंक आएपछि ओपन गर्ने साथ व्हाट्सएप सबै एकाउन्ट ह्याक भएको छ। टाढोको होइन दर्शक महानुभाव, किताम साउथ सिक्किम नाम्चीदेखि मुनि मल्लीदेखि माथिको ठाउँको बारेमा हामी विवरण दिन गइरहेका छौँ। दुईजना यस्तो व्यक्तिगणहरू जसको व्हाट्सएपदेखि ल्याएर एकाउन्ट डल्लै ह्याक भएको छ र एकजना व्यक्तिको आधी घण्टासम्मको लागि व्हाट्सएप ह्याक भएको थियो भने अर्को व्यक्तिको हालसम्म पनि खुलिएको छैन। केही दिन अगाडिको घटना दर्शक महानुभाव। एसबीआई भनेपछि त रिनाउन्ड ब्याङ्क र इन्डियाभरिको सबैजनाले प्राय प्राय एसबीआईलाई नै ट्रस्ट गर्ने गर्छ र ह्याकरहरूले त्यसको नै फाइदा उठाएर आजकल सबैभन्दा ज्यादा मानिसहरूलाई भुलाउने काम, पैसा ठग्ने काम गरिरहेको छ दर्शक महानुभाव। र जुन चाहिँ पायो त्यही लिङ्कमा खोल्नु अगाडि, क्लिक गर्न अगाडि, डाउनलोड गर्न अगाडि अननोन नम्बरबाट हजुरले हजार ताल सोच्नुपर्ने अनिवार्य आएको छ यो समयमा दर्शक महानुभाव। र हजुरलाई अवगत गराउन चाहन्छौँ, दिपेश प्रधानज्यू जसको आधी घण्टाको लागि किताब साउथ सिक्किमको उहाँको व्हाट्सएप ह्याक भएको थियो। उहाँको व्हाट्सएप ह्याक भइसकेर उहाँको सम्पूर्ण जति पनि कन्ट्याक्ट लिस्ट छ सम्पूर्णमा एसबीआई को लिङ्क गएको थियो। एसबीआई को लिङ्क उहाँले पठाउनु भएको थिएन। व्हाट्सएप ग्रुपदेखि ल्याएर डाङडुङ कन्ट्याक्ट लिस्टमा उहाँको एसबीआई को लिङ्क गएको थियो। उहाँले डाउनलोड गर्ने साथमा दर्शक महानुभाव, र उहाँको आधी घण्टासम्मको लागि उहाँको एकाउन्ट ह्याक भएको थियो, व्हाट्सएप डल्लै ह्याक भएको थियो। उहाँको केही पैसा नभएको कारणले गर्दा सौभाग्यवश केही पनि भएन उहाँको एकाउन्ट चाहिँ। र त्यसको लगत्तै बादमा फेरि पनि उहाँको ह्याक भएको एकाउन्ट फर्किआयो दर्शक महानुभाव। त्यस्तै सुभाष मगरज्यू जसको व्हाट्सएप हालसम्म पनि ह्याक भइरहेको छ। यानि कि व्हाट्सएप ह्याक भइसकेपछि सर्वप्रथम त उहाँले लिङ्क क्लिक गर्नुभयो। लिङ्क क्लिक गरेर सबै कुरा आफै डाउनलोड हुन थाल्यो। डाउनलोड भइसकेपछि उहाँको व्हाट्सएप चल्नै छोड्यो र अरूको फोनबाट हेर्दाखेरि उहाँले व्हाट्सएपमा आफ्नो फोटोको सिवाय त्यहाँनिर एसबीआई को लोगो पनि देख्न भयो। हालसम्म पनि व्हाट्सएप चलेको छैन भने कलहरू केही पनि लागेको छैन। कल लाग्छ त हिन्दी भाषामा बोल्छ कसैले, अनि धेरै नै नराम्रो असभ्य शब्दहरू पनि इस्तेमाल गर्छ भन्ने कुरा अगाडि आएको छ दर्शक महानुभाव। हालसम्म उहाँको कलदेखि ल्याएर व्हाट्सएप केही पनि खुलिएको छैन र उहाँले पनि डाउनलोड गर्न भएको थियो। डाउनलोड गर्ने साथ उहाँको साथीभाइदेखि ल्याएर ग्रुप सबैमा एसबीआई को लिङ्क गएको छ भन्ने सूचना अगाडि आएको छ दर्शक महानुभाव। उहाँ किताम साउथ सिक्किमकै हुनुहुन्छ दर्शक महानुभाव। यसै कारणले गर्दाखेरि कुनै पनि लिङ्कमा हजुरले क्लिक गर्न भन्दा अगाडि हजार ताल सोच्नु एकदमै अनिवार्य रहेको छ र फ्रडहरूले जे पनि गर्न सक्छ, तपाईँलाई हुन सक्छ, तपाईँको पैसा सम्पूर्ण जान पनि सक्छ दर्शक महानुभाव। यसै कारणले गर्दाखेरि तपाईँहरूकोमा त्यो लिङ्क काहीँ न काहीँबाट आउँछ एसबीआई को, त्यो तपाईँले क्लिक नगरेको नै उचित दर्शक महानुभाव। र अर्को यस्तो खालके पनि आएको छ, एसबीआई को मेम्बरद्वारा जान्नमा आएको छ कि दर्शक महानुभाव, कुनै व्यक्तिले तपाईँकोमा मेरोबाट बाई मिस्टेकली तपाईँको एकाउन्टमा 10,000 रुपियाँ आयो भनेर भन्ने गर्छ। तपाईँ सुर्तामा पर्नुहुन्छ, सुर्तामा परिसकेपछि तपाईँले उहाँलाई फर्काइदिनुहुन्छ। उहाँलाई फर्काइदिइसकेपछि तपाईँको सम्पूर्ण एकाउन्ट नै ह्याक हुन्छ, तपाईँको पैसाहरू डाङडुङ जाने गर्दछ दर्शक महानुभाव। र ब्याङ्कले पनि तपाईँलाई त थाहा नभइकन तपाईँले गर्न भएको, तर उहाँ जसले पनि फ्रड गर्न भएको उहाँले जानी जानी गर्नु भएको। यसै कारणले गर्दाखेरि ब्याङ्कलाई पनि कर लाग्छ कि तपाईँको एकाउन्ट बन्द गर्न। यसै कारणले गर्दाखेरि जुनै पनि कुराहरू आउँछ हजुरले विश्वास नगर्नुहोस् यो समयमा दर्शक महानुभाव। र हजुरले विश्वास गर्नुभयो भने हजुर पनि फ्रडको शिकार बन्न पुग्नुहुनेछ। र अर्को यस्तो खालके पनि आएको छ कि दर्शक महानुभाव, कुरा कसैको फोटो पठाइन्छ तपाईँलाई, do you know him, do you know her भनेर आउने गर्छ। तपाईँलाई एकदमै इच्छुक हुन्छ को होला भनेर तपाईँले डाउनलोड गर्नुहुन्छ अननोन नम्बरको, अनि डाउनलोड गर्ने साथ तपाईँको व्हाट्सएपदेखि ल्याएर सम्पूर्ण तपाईँको डिटेल्स ह्याक हुने गर्दछ दर्शक महानुभाव। यसै कारणले गर्दाखेरि दर्शक महानुभाव तपाईँ सचेत हुनु, सुरक्षित हुनु एकदमै अनिवार्य छ। धेरैजना बुद्धिजीवी व्यक्तिगणहरू उहाँहरूलाई त थाहा नै हुँदछ, तर यस्ता यस्ता महानुभावहरू पनि हुँदछन् कि कसैलाई केही थाहै हुँदैन।
कसैलाई थाहा हुँदा हुँदै पनि फ्रडको शिकार गर्न पुग्छ। यसै कारणले गर्दाखेरि दर्शक महानुभाव, सचेत बन्नुहोस् एकदमै। हजुरले के गर्नुहुँदैछ त्यसलाई ध्यान दिने गर्नुहोस् यो समयमा। भन्दै म सोल्वी तामाङलाई बिदा दिनुहोस्। अन्य खबरको साथमा हेर्दै गर्नुहोस् रियालिटी सिक्किम।